कोरोना विरुद्ध एकजुट भएर लड्न सार्क राष्ट्रबीच एकमत। आपतकालीन कोष स्थापना गर्ने निर्णय। नेपालमा संक्रमण शून्य रहेको प्रधानमन्त्री ओलीको ब्रिफिङ। कोरोनाको कारण खाना पकाउने ग्यास लगायतको पेट्रोलियम पदार्थ आपूर्तिमा कुनै समस्या नरहेको आयल निगमको स्पष्टोक्ति। नयाँ सिलिन्डर बिक्रीमा रोक लगाउन निर्देशन जारी। र सेयर बजारमा आजदेखि दैनिक 5 घण्टा कारोबार हुने। कारोबार समय 1 घण्टा थप भएको दिन बजारमा 64 अङ्कको पहिरो।
बुबालाई के भएको मामु? केही बोल्नुस् न।
बुहारी, यता आऊ न।
क्यान्सर भन्नुहुन्छ डाक्टरले। उपचारको लागि त्यति ठुलो रकम यति चाँडै कहाँबाट ल्याउने होला?
नमस्ते, म नेपाल लाइफको अभिकर्ता। हिजो मात्रै थाहा पाएँ तपाईँको श्रीमानको बारेमा। मैले सबै प्रोसेस गरेर 50 लाखको चेक ल्याइदिएकी छु।
नेपाल लाइफ घातक रोग उपचार खर्च योजना रु 50 लाखसम्म।
रोग लाग्नै नदिनु, प्रयत्न तपाईँको, केही भए उपचारमा साथ दिने बाचा नेपाल लाइफको।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। विश्वव्यापी महामारीका रूपमा फैलिँदै गएको कोरोना भाइरस कोभिड-19सँग लड्न आवश्यक रणनीति तयार गर्न दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कका सदस्य राष्ट्रका राष्ट्र र सरकार प्रमुखहरूबीच छलफल भएको छ। आइतबार साँझ भएको छलफलमा 8 राष्ट्रका राष्ट्र प्रमुख र सरकार प्रमुखहरूले कोरोना भाइरस विरुद्ध प्रतिकार गर्न आफ्नो देशले गरेको तयारीका बारेमा एक आपसमा जानकारी गराएका हुन्। सार्क सदस्य राष्ट्रले भिडियो कन्फरेन्स मार्फत कोभिड-19को समाधानको उपायको खोजी गर्ने साझा प्रतिबद्धता जनाएका छन्। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको प्रस्ताव अनुसार सबै सार्क राष्ट्र प्रमुखहरूले भिडियो कन्फरेन्समा सहभागिता जनाएका हुन्। भिडियो कन्फरेन्समा सहभागी हुन 2 साता अघि मात्रै मृगौला प्रत्यारोपण गरेका प्रधानमन्त्री केपी शर्मा ओली समेत प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबार पुग्नु भएको छ। भारतबाट भएको सो प्रस्तावमाथि सार्क अध्यक्ष राष्ट्रको प्रमुखको हैसियतले प्रधानमन्त्री ओलीले नेपालको तर्फबाट आफ्नो धारणा भिडियो कन्फरेन्स मार्फत व्यक्त गर्नुभयो। उहाँले सार्क राष्ट्रहरूबीच आवश्यक रणनीति तयार गर्न भारतीय प्रधानमन्त्रीले खेलेको भूमिकाप्रति धन्यवाद दिँदै संक्रमण रोकथाम र नियन्त्रण गर्न नेपालको तर्फबाट भए गरेका कार्यको फेरिस्त राख्नु भएको छ। उहाँले कुनै पनि विदेशी यात्रुका लागि नेपाल प्रवेशको अन अराइभल भिजा रद्द गरिएको, पूर्व प्रवेशाज्ञाका आधारमा नेपाल आउने विदेशी नागरिकले बढीमा 7 दिन अघिको मेडिकल रिपोर्ट पेश गर्नुपर्ने र गैर आवश्यक नेपालीका हकमा पनि यही व्यवस्था गरिएको जानकारी दिनुभयो। यस्तै उहाँले स्थानीय प्रदेश र केन्द्र सरकारले पर्याप्त सावधानी अपनाएको भन्दै सीमा नाकाबाट तेस्रो मुलुकका नागरिकलाई प्रवेश प्रतिबन्ध लगाइएको पनि जानकारी दिनुभयो।
We have taken several measures to enhance our preparedness. Our efforts at the moment are geared towards preventing this disease to enter into our country. Our national efforts, I am personally overseeing and guiding the government efforts. Multi-agency coordination committees have been set up at the center, provinces and local levels to mobilize government efforts in the synergetic manner. We have restricted international movements, visa on arrival facility for all foreigners and non-resident Nepalis with foreign passport has been suspended. Movement of this country, movement of third country nationals via land routes has been suspended. Swab test PRC health certificate is made mandatory to obtain visa from Nepali missions abroad for essential travels to Nepal. We have suspended issuance of work permit for Nepali nationals for overseas employment. International passengers are required to go through the screening process at the health desk at the international airport.
There are provisions for self-quarantine for certain categories of travelers. We are strengthening quarantine facilities in all provinces, hospitals, and arranged isolation wards and intensive wards for treatment. We are enhancing capacity of hospitals. Health workers are being provided with personal protective equipment and necessary incentives to motivate them. All the permits for mountaineering expedition for spring 2020 have been suspended and all major international conferences have been postponed.
भारतीय प्रधानमन्त्री मोदीले शुक्रबार साँझ सार्क एकजुट हुनुपर्ने धारणा सामाजिक सञ्जाल मार्फत राखे लगत्तै सबै सदस्यले यसमा चासो देखाउनु भएको थियो। बैठकमा भारतीय प्रधानमन्त्री मोदीले कोरोना भाइरसको प्रकोपबाट डराउनुभन्दा एकजुट भएर सामना गर्नुपर्ने धारणा राख्नु भएको छ। यस्तै उहाँले कोरोना भाइरस संक्रमणको प्रकोप रोकथामका लागि आपतकालीन कोष स्थापना गर्ने प्रस्ताव पनि राख्नु भएको छ, जसमा भारतको तर्फबाट 10 मिलियन अमेरिकी डलर कोषमा राख्ने घोषणा पनि गर्नुभएको छ। उहाँले संक्रमणको रोकथाम गर्न सार्क राष्ट्रका सदस्यहरूले आवश्यकता अनुसार प्रयोग गर्न सक्ने गरी उक्त कोष स्थापना गर्ने प्रस्ताव गरेको बताउनुभयो।
It is clear that we have to work together. We can respond best by coming together, not growing apart. Collaboration, not confusion. Preparation, not panic. In this spirit of collaboration, let me share a few ideas on what India can offer to this joint effort. I propose we create a COVID-19 emergency fund. This could be based on voluntary contributions from all of us. India can start with an initial offer of 10 million US dollars for this fund. Any of us can use the fund to meet the cost of immediate actions. Our foreign secretaries, through our embassies, can coordinate quickly to finalize the utilization of this fund.
भारतीय प्रधानमन्त्री मोदीको प्रस्तावमा सबै सार्क सदस्य राष्ट्रले समर्थन गरेका छन्। छलफलमा बंगलादेश, पाकिस्तान र मालदिप्सले सार्क परराष्ट्र मन्त्रीहरूको पनि भिडियो कन्फरेन्स गर्न र विश्व स्वास्थ्य संगठन जस्ता एजेन्सीहरूलाई पनि छलफलमा सहभागी गराउन प्रस्ताव गरेका छन्। साथै सबैले कोभिड-19 को संक्रमणबाट जोगिन सार्क राष्ट्रहरूबीच सहकार्य गर्नुपर्नेमा जोड दिएका छन्। कोरोना भाइरस रोकथामबारे तीन तहका सरकारबीच आइतबार छलफल भएको छ। उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल नेतृत्वको कोरोना भाइरस रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिले सिंहदरबारमा संघ, प्रदेश र स्थानीय सरकारबीच छलफल गरेको हो। छलफलमा सातवटै प्रदेशका प्रदेश प्रमुखहरू, सामाजिक विकास मन्त्री र प्रदेश 1, बागमती प्रदेश, प्रदेश 5, कर्णाली र सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्रीहरू पनि सहभागी रहेका छन्। छलफलमा विश्वव्यापी रूपमा फैलिरहेको कोरोना भाइरस संक्रमणबाट मुलुकलाई जोगाउन, रोकथाम र नियन्त्रणका लागि रणनीति बनाउने र तिनै तहका सरकारबीच समन्वयात्मक रूपमा कार्य गर्ने निर्णय भएको छ। साथै संक्रमण फैलिएको मुलुकबाट आउने यात्रुलाई नेपाल प्रवेशमा रोक लगाउने, नागरिक सचेतना बढाउने, निगरानी र क्वारेन्टाइनको व्यवस्था र बिमारी उपचार तथा व्यवस्थापन प्रभावकारी तुल्याउन पनि निर्णय भएको बैठकपछि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव नारायण प्रसाद बिण्डारीले जानकारी दिनुभयो। उहाँले स्वास्थ्य, निगरानी र प्रयोगशाला जाँच बढाउने तथा आपूर्ति व्यवस्था नियमित र सहज राख्न अनुगमनलाई तीव्रता दिने निर्णय भएको पनि जानकारी दिनुभयो।
यसमा नेपाल सरकारले, प्रदेश सरकारले र स्थानीय तहबाट भएका हालसम्मका काम कारवाहीहरूको गतिविधिहरूको समीक्षा गरियो।
यसलाई चाहिँ नि बुँदागत रूपमा भएका कामहरूलाई विश्लेषण पनि गरियो र त्यसपछि एउटा अवस्थाबारे विश्लेषण गरेर अब यसलाई अझ प्रभावकारी रूपले अगाडि बढ्ने, समन्वयात्मक ढङ्गले काममा अगाडि जाने र त्यसपछि यसको रोगको प्रतिकार गर्ने क्रममा सरकार रहेको कुरा त्यहाँ एकबद्धता जाहेर गरियो। यहाँ लिएको रणनीति भनेको के छ भने प्रवेशमै रोक लगाउने नम्बर 1, नागरिकहरूको सचेतना अभिवृद्धि गर्ने नम्बर 2, निगरानी र क्वारेन्टाइनको व्यवस्थापन अझ प्रभावकारी गर्दै लैजाने नम्बर 3, र बिरामी आइहाल्नुभयो भने उहाँहरूको उपचारलाई र त्यसको व्यवस्थापनलाई अलग ढङ्गले प्रभावकारी तुल्याउँदै लैजाने। अब यसका लागि चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहहरूबीच समन्वयात्मक ढङ्गले काम गर्ने र समुदायहरूलाई, विभिन्न समुदाय, समूह समुदायहरूलाई परिचालन गर्ने, नाकाको आवागमनलाई निगरानी र कडाइ गर्ने र स्वास्थ्य निगरानी र प्रयोगशालाको स्थितिलाई अझ सुदृढ पार्दै लैजाने, आगामी निकट भविष्यमा सातै प्रदेशमा BSL-2 लेभलको प्रयोगशाला बनाउने तर्फ पनि प्लानिङका साथ अगाडि बढ्ने। यो स्थितिको प्रयोगशाला अहिले काठमाडौँमा केन्द्रमा मात्र छ। सबै ठाउँमा यो प्रयोगशाला त्यो गुणस्तरको नभएको हुनाले ल्याब परीक्षण गर्न अहिले काठमाडौँमै आउनुपर्ने बाध्यता छ। अहिले चाहिँ प्रदेशहरूमा त्यो सम्भव छैन, तर त्यसतर्फ अगाडि बढ्ने र आपूर्ति व्यवस्थालाई सहज राख्न, नियमित राख्न सरकारले सङ्घबाट, प्रदेशबाट र स्थानीय तहहरूबाट पनि नियमित अनुगमनको व्यवस्था गर्ने, स्टक मौजदातको बारेमा पनि अभिलेख राख्ने, विपद पर्दाको अवस्थामा सम्बन्धित व्यवसायी उद्यमीहरूबाट, उद्योगी व्यवसायी र स्टकिस्टहरूबाट त्यो लिएको त्यो खाद्य वस्तुहरूको अभिलेखका आधारमा बजारलाई नियमित गर्न त्यसलाई परिचालन गर्ने, यो ढङ्गले एकीकृत ढङ्गले काममा अगाडि बढ्ने र PPE, mask, sanitiser जस्ता अत्यावश्यक चाहिने यो सामग्री, उपचार सामग्रीहरूलाई बाह्य मुलुकबाट पनि सार्वजनिक खरिद ऐनको विशेष बन्दोबस्तको आधारले संक्षिप्त पद्धति अपनाएर खरिद प्रक्रियामा अगाडि बढ्ने आजको छलफलको निष्कर्ष यो छ।
बैठकमा प्रदेशका मुख्यमन्त्रीहरूले कोरोना भाइरस संक्रमण भित्रिन नदिन केन्द्र सरकारले बजेटको व्यवस्था गर्नुपर्ने माग गरेका छन्। बैठकपछि प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईले तिनै तहका सरकारबीच समन्वयात्मक ढंगले अगाडि बढाउने विषयमा छलफल भएको बताउनुभयो।
तहको बिचमा समन्वय गरेर प्रभावकारी रूपबाट यसको चाहिँ आवश्यक अपनाउनु पर्ने सावधानीहरू, गर्नुपर्ने तयारीहरू र त्यो सङ्क्रमणबाट सबैलाई बच्न र बचाउनको निम्ति एउटा व्यवस्थित ढङ्गबाट लाग्ने हिसाबले आजको बैठक चाहिँ केन्द्रित भयो। हामीले सुझावहरू, आफ्ना तयारीका कुराहरू सबै प्रदेशबाट प्रस्तुत गर्ने काम गऱ्यौँ र भोलि उच्च स्तरीय समितिको बैठक बस्ने कुरा संयोजक उपप्रधानज्यूले बताउनु भएको छ र त्यसबाट आवश्यक निर्णयहरू हुने र ती निर्णयहरूमा आधारित भएर सबै तहमा थप योजनाका साथमा चाहिँ अगाडि बढ्ने निष्कर्षहरूका साथमा आजको बैठक चाहिँ सकियो।
कोरोना भाइरसको संक्रमणका कारण 149 मुलुकमा करिब 1,53,745 जना संक्रमित भएका छन् भने 43 देशका 5,839 जनाको मृत्यु भइसकेको छ। त्यस्तै 5,708 जना गम्भीर अवस्थामा भई 73,731ले स्वास्थ्य लाभ गरेका छन्। यस्तै नेपालमा 465 जनालाई संक्रमणको आशंका गरेको मध्ये एकजनामा संक्रमण देखिए पनि स्वास्थ्य लाभ भइसकेको छ भने अरू कोही पनि संक्रमित देखिएका छैनन्। नेपाल आयल निगमले कोरोना भाइरस कोभिड-19 संक्रमणका कारण पेट्रोलियम पदार्थको आपूर्तिमा कुनै समस्या नरहेको स्पष्ट पारेको छ। निगमले आइतबार प्रतिनिधिसभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकलाई जानकारी गराउँदै कोरोनाका कारण पेट्रोलियम पदार्थको आपूर्तिमा कुनै समस्या नरहेको स्पष्ट पारेको हो। कोरोना भाइरस संक्रमणको हवाला दिँदै व्यापारीहरूले बजारमा एलपी ग्यास लगायतका पेट्रोलियम पदार्थको कृत्रिम अभाव सिर्जना गरेको भन्दै चौतर्फी आवाज उठेपछि समितिले निगमका प्रतिनिधिसँग छलफल गरेको छ। बैठकमा निगमका कार्यकारी निर्देशक सुरेन्द्र कुमार पौडेलले कोरोनाको त्रासका कारण खाना पकाउने ग्यास उपभोक्ताले स्टक राख्न खोज्दा बजारमा अभाव जस्तो देखिए पनि माग अनुसारको आपूर्ति भइरहेको जानकारी दिनुभयो।
उहाँले व्यापारीहरूले माग गरे अनुसार नै पेट्रोलियम पदार्थको आयात भइरहेको भन्दै नयाँ ग्यासको सिलिन्डर बिक्रीमा रोक लगाउन निर्देशन जारी गरिसकेको पनि बताउनुभयो।
हामीसँग कुनै अभाव छैन, डिजेल पेट्रोलको हिसाबले कुनै अभाव छैन। म डाटा पनि भन्छु हिजोको
ठगी लागु गर्दैन अनि ग्यासको विषयमा।
होइन, डिजेल पेट्रोलको केसमा कहीँ लाइन पनि छैन, कुनै व्यवसायीले मैले पाएको छैन पनि भन्नुभएको छैन, त्यो स्थिति छ। ग्यासको केसमा कुनै पनि बोटलरले मैले ग्यास पाइनँ भन्ने स्थिति छैन। हामीले त हाम्रो प्राइमरी कनेक्सन भनेको, प्राइमरी मैले फेरि टोटल भने प्राइमरी कनेक्सन भनेको हाम्रो ग्यास विक्रेतासँग हो। ग्यास विक्रेताले उहाँहरूले मलाई यति यति डिमान्ड चाहिन्छ भनेर हामीलाई पहिला भन्नुहुन्छ, त्यो डिमान्ड अनुसार हामीले उता एरेन्ज गर्ने हो। त्यो उहाँहरूको डिमान्ड सम्पूर्ण फुलफिल भएको हुनाले कुनै पनि ग्यास बोटलिङ कम्पनीले चाहिँ मैले ग्यास पाइनँ, निगमले मलाई दिएन भन्न सक्ने स्थितिमा हुनुहुन्न। खालि डिमान्ड बढेको कारणले त्यो इन्क्रिमेन्टल डिमान्डलाई कसरी हामीले फुलफिल गर्ने हो भन्ने मात्रै च्यालेन्ज हो अहिले। त्यसो भएको हुनाले चाहिँ ग्यासमा पनि हामीले डाटा हेर्ने हो, स्ट्याटिस्टिक्स हेर्ने हो, हामीले माग गरेको विषय हेर्ने हो, सप्लाई हेर्ने हो। हामीले माग पनि व्यवसायीले म यति बेच्छु जति भनेको त्यति नै माग गरेको स्थिति छ। ट्रान्सपोर्टरहरूले पनि यति म ग्यास योपल्ट इम्पोर्ट गर्छु निगमलाई भनेको त्यही हिसाबको स्थिति छ। र इभन विक्रेताको, जुन विक्रेताको पनि एसोसिएसन छ, विक्रेताको एसोसिएसनले पनि आफ्नो प्यारेन्ट्स जुन ग्यास कम्पनी छ त्यसलाई म यति बेच्छु भन्दैको उसले त्यति पनि पाएको स्थिति छ। त्यसैले यो तीन तहको समन्वय छ, सामञ्जस्यता छ। र रह्यो जुन बजारमा अघि म्यानेजरले पनि भनिहाल्नुभयो जुन एक्स्ट्रा सिलिन्डरहरू आयो, त्यो सिलिन्डरलाई कसरी छिटोभन्दा छिटो भर्ने र इक्वल डिस्ट्रिब्युसन र फेयर डिस्ट्रिब्युसन कसरी गर्ने भन्ने विषय हो। यसमा फर्दर म अर्को पनि के भन्छु भने हामीले स्ट्रिक्टली सबै ग्यास कम्पनीलाई नयाँ सिलिन्डर नबेच, बजारमा गुनासो आयो नयाँ सिलिन्डर पैसा थपेर बेच्दा पाइने, पुरानो साटा नपाइने भनिसकेपछि हामीले स्ट्रिक्टली भनिसकेको स्थिति छ कि नयाँ सिलिन्डर नबेचोस् भनेर। यसको अनुगमन हाम्रो अगाडि बढेको छ।
यसअघि समितिका सदस्यहरूले कोरोना भाइरसको त्रासका कारण बजारमा पेट्रोलियम पदार्थको कृत्रिम अभाव सिर्जना गर्न खोजिएको भन्दै निगमको ध्यानाकर्षण गराएका थिए। उनीहरूले सरकारका मन्त्री र कर्मचारीहरूले अभाव नभएको भन्दै वक्तव्यबारी गरिरहँदा बजारमा अभाव देखिनु आपत्तिजनक भएको पनि बताएका थिए।
तर यो कोरोना भाइरसले गर्दा चाहिँ यो दुकानदारहरूको चाहिँ मैले धेरै जसो बदमासी, म खुद भुक्तभोगी छु, बदमासी चाहिँ हामी देखिरहेका छौँ। भोलि बार्डर सिल हुन्छ कि के हुन्छ, अभाव हुन्छ, अनि त्यसमा हाम्रो चाहिँ भाउ बढाउन सजिलो हुन्छ भनेर चाहिँ रोकेर राखेका व्यापारीहरू, अब त्यसको इलाज कसले गर्छ? अब आयल निगमका चाहिँ साथीहरू गर्नुहुन्छ कि मन्त्रालयबाट के निर्देशन हुन्छ, त्यो सम्बन्धित निकायले अविलम्ब पहल गर्नु पर्यो। किनभने जनता त्राहिमाम छन्। हाम्रो टोलमै चाहिँ बिचराहरू सब परेसान छन्। ग्यास हुँदा हुँदा पनि ग्यास चाहिँ दिइराखेका छैनन्।
सामग्री र वस्तु आइराखेका पनि छ। अब कोरोना चाइनिजहरूले नियन्त्रण गरिसके, अन्त उता युरोपतिर गयो, यहाँ चाहिँ एकदमै चाहिँ अनावश्यक रूपमा हल्ला बढी छ। हामीले खुसी अर्थमा मान्नुपर्छ कि हाम्रो इम्युनिटी पावर चाहिँ बढिरहेछ, त्यस कारणले आएको छैन। तर यो जुन कालाबजारी गर्नेहरूले लुकाउने यो वा त्यो रूपमा चाहिँ अलिकति यही बेलामा अवसर खोज्ने जुन यो वा त्यो रूपमा पर्दा पछाडिबाट भूमिका खेलेका छन्, त्यसलाई रोक्नुको निम्ति यो कृत्रिम भयावहलाई हामी तुरुन्तै चिर्नुपर्छ। यसलाई चाहिँ वक्तव्य निकालेर विषय सार्वजनिक गरेर भनेर चाहिँ हामीले जनतालाई आश्वस्त तुल्याउनुपर्छ। किनभने जनता, त्यसपछि जनप्रतिनिधि, त्यसपछि राज्य, राज्यभन्दा बित्तिकै ब्युरोक्रासी, आयल निगम, यी सबैको चाहिँ एउटा सामूहिक अनुन्याश्रित सम्बन्धका आधारमा जनतालाई विश्वस्त पार्ने हो। अब यति बेला चाहिँ जस्तो अब हामीले पनि जवाब दिन सक्ने स्थिति रहँदैन, त्यसो भएर एक दुई ठाउँ हेर्नुपर्छ, त्यस्तो केही छ भने पनि गरौँ।
बजारमा डिजेल पेट्रोलको समस्याको सन्दर्भमा मलाई त्यति धेरै ज्ञान छैन, तर यहाँ मान्यजीले भने जस्तै ग्यासको चाहिँ हाहाकारै छ। अब यो विषय चाहिँ हामीले वास्तवमा हाम्रो आपूर्ति घटेको या माग बढेको, अब यो विषय हामी अलिअलि केही विषय त कम जानकारै छौँ, तैपनि जसले जति किन्दा पनि पुग्ने वातावरण हुनको लागि के गर्नु पर्यो त्यतातिर पनि ध्यान दिनु पर्यो। किन किन्छ त मान्छेले?
निगमका अनुसार पेट्रोलियम पदार्थको आयात खपत गत आर्थिक वर्षको तुलनामा यो वर्ष बढेको छ। विद्युत आपूर्तिको समस्या समाधान भए पनि पेट्रोलियम पदार्थको खपत बढेको हो, जसमध्ये खाना पकाउने ग्यासको मासिक आयात खपत 9% बढेको छ। गत आर्थिक वर्षको 7.5 महिनामा एलपी ग्यास मासिक 35,765 मेट्रिक टन औसत आयात भएकोमा चालु आर्थिक वर्षको सोही अवधिमा मासिक 38,883 मेट्रिक टन आयात भएको छ। यस्तै कोरोना भाइरसको संक्रमण फैलिरहेको डिसेम्बर, जनवरी र फेब्रुअरी महिनामा मात्रै 1,22,000 मेट्रिक टन अर्थात् गत वर्षको सोही अवधिको तुलनामा 6% बढी आयात भएको छ। गत आर्थिक वर्षको डिसेम्बर, जनवरी र फेब्रुअरी महिनामा 1,17,000 मेट्रिक टन मात्रै ग्यास खपत भएको निगमले जनाएको छ। नेपाली बजारमा सुनको भाउ ओरालो लाग्ने क्रमले आइतबार पनि निरन्तरता पाएको छ। लगातार उकालो लागेको सुनको भाउ फागुन महिनाको अन्तिम दिन तोलामा 3000 रुपैयाँले घटेर 78,500 रुपैयाँमा कारोबार भएकोमा आइतबार प्रति तोला 77,000मा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको हो। यो भाउ गत शुक्रबारको तुलनामा प्रति तोला 1500ले कम हो। गत साताको आइतबार 82,500 प्रति तोला पुगेको सुन शुक्रबार 78,500 भएको थियो। 81,500 रहेको गत बिहिबार भन्दा शुक्रबार एकै दिन 3,000 रुपैयाँ घटेको थियो। निरन्तर भाउ बढेर कारोबारमा मन्दी आएको थियो। भाउ घट्दा पनि सुधारका संकेत भने नदेखिएको व्यवसायीले बताएका छन्। यस्तै चाँदी पनि घट्दै आइतबार 790 रुपैयाँ प्रति तोला भएको छ। अघिल्लो दिनको तुलनामा 40 रुपैयाँ घटेर गत शुक्रबार प्रति तोला 820 भएको थियो। गत साताको पहिलो दिन तोलाको 890 रुपैयाँसम्म पुगेको चाँदी मंगलबार र बुधबार प्रति तोला 880मा स्थिर रहेको थियो। अन्तर्राष्ट्रिय बजारमा सेयर र तेलको भाउमा क्रमिक गिरावट आएको छ। डलरको भाउ उक्लिँदा सुनको भाउ घटेको नेपाली व्यवसायीहरूले बताएका छन्। सेयर बजारमा आजदेखि दैनिक 5 घण्टा कारोबार हुन सुरु भएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेले आइतबारदेखि 1 घण्टा थप गरी 11 बजेदेखि 4 बजेसम्म कारोबार सुरु गरेको हो। नेप्सेका अनुसार आइतबारदेखि बिहिबारसम्म कार्यालय खुलेको दिनमा बिहिबार 10:30देखि 11 बजेसम्म कारोबारको प्रारम्भिक समय हुने, बोल कबोल र निरन्तर कारोबार समय 11देखि 4 बजेसम्म र अन्तिम कारोबार 4 बजेदेखि 4 बजेर 5 मिनेटसम्म हुनेछ। धितोपत्र बोर्डले नेप्सेलाई कारोबार समय 1 घण्टा थप्न दिएको निर्देशन अनुसार नै नेप्सेले पनि अर्को सूचना नभएसम्मका लागि यो व्यवस्था लागू हुने जनाएको हो। यस्तै दैनिक 1 घण्टा कारोबार समय थप भएको दिन सेयर बजार मापन गर्ने नेप्से परिसूचकमा पहिरो लागेको छ। नेप्से परिसूचक आइतबार 64.14 अङ्कले घटेर 1313.04 अङ्कमा ओर्लिएको हो। कोरोना भाइरसका कारण विश्वकै सेयर बजारमा ओरालो लागिरहेका बेला त्यसको असर नेपाली बजारमा पनि देखिएको छ। कारोबार सुरु भएदेखि नै बजारमा निरन्तर ओरालो लागिरहँदा सबै परिसूचक राताम्य भएका छन्। बीमा समूहको परिसूचक सबैभन्दा धेरै 621.88 अङ्कले घटेको छ भने निर्जीवन बीमा समूहको परिसूचक 416.73 अङ्कले घटेको छ। बुधबार दिनभर 174 कम्पनीका 55,70,000 किता सेयर 2 अर्ब 10 करोड रुपैयाँको मात्रै खरिद बिक्री भएको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। कोरोना विरुद्ध एकजुट भएर लड्न सार्क राष्ट्रबीच एकमत, आपतकालीन कोष स्थापना गर्ने निर्णय, नेपालमा संक्रमण शून्य रहेको प्रधानमन्त्री ओलीको ब्रिफिङ। कोरोनाको कारण खाना पकाउने ग्यास लगायतको पेट्रोलियम पदार्थ आपूर्तिमा कुनै समस्या नरहेको आयल निगमको स्पष्टोक्ति, नयाँ सिलिन्डर बिक्रीमा रोक लगाउन निर्देशन जारी। र सेयर बजारमा आजदेखि दैनिक 5 घण्टा कारोबार हुने, कारोबार समय 1 घण्टा थप भएको दिन बजारमा 64 अङ्कको पहिरो। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्,